भनेपछि जग्गा बेच्ने विषयमै उत्पन्न विवादले यो घटना घट्यो।
जग्गा बेच्ने विवादमा चाहिँ त्यो श्रीमतीले चाहिँ बेच्न नबेचौँ भने श्रीमानले चाहिँ बेच्नुपर्छ भन्ने किसिमको विवाद सिर्जना भएर चाहिँ उहाँले तत्काल श्रीमतीलाई मुक्का प्रहार गरेर चाहिँ दुई मुक्का प्रहार गरेर गन्ध आइरहेछ घरबाट भन्ने किसिमबाट चाहिँ एउटा सूचना प्राप्त भएपछि प्रहरी टोलीले गरेर हेर्दा 43,73,700 चाहिँ नेपाली रकम छ। टोटल चाहिँ अहिले हामीले यसको दर रेट चाहिँ डलरको 138 र युरोको चाहिँ 162 का राखेर हेर्दाखेरि चाहिँ टोटल चाहिँ 75,96,900 रकम हुन आउँछ।
ब्याकग्राउन्ड चाहिँ के रहेछ, केही रेकर्ड छ आपराधिक घटनासँग संलग्न रहेको? यो व्यावसायिक हिसाबमा नै यिनीहरूले यो गर्दा रहेछन् कि यो नै पहिलो घटना हो?
छ। यसमा चाहिँ यो 3 जना मात्रै छैन, यसो अरू सब व्यक्ति नै संलग्न भएको हामीले पाएका छौँ।
कास्कीका विभिन्न ठाउँमा चाइनिजद्वारा नेपाली युवतीहरू ललाइ फकाइ गर्ने र पीडित बन्ने घटनाक्रम पनि बढेको छ। केही समय अगाडि पनि यहाँहरूले केही चाहिँ सार्वजनिक गर्नुभयो।
चाइनिजहरूलाई चाहिँ विवाह गराइदिने किसिममा चाहिँ नेपालीहरूले पनि मिडिएटरको रोल खेलेको देखिन्छ र यसमा हामीले त्यो मिडिएटर रोल खेल्नेलाई पनि हामीले चाहिँ मुद्दा चलाएका थियौँ।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, जुनसुकै प्रसङ्ग होस् हामी विशेष कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। तर हाम्रो नियमित कार्यक्रम मिसन विथ हेमराज भने हरेक बिहिबार बेलुका तपाईँले फेवा खबर मार्फत विश्वभर हेर्नुहुन्छ। तर घटना, समय, प्रसङ्गसँग जोडिएर हामी विशेष कार्यक्रम प्रस्तुत गरिरहँदा आज जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न कसुरका अभियुक्तलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ र सार्वजनिक गरिरहेको छ। लेखनाथको ज्यान सम्बन्धी केस, त्यस्तै अवैध ढङ्गबाट विभिन्न देशको पैसालाई अवैध ढङ्गबाट सञ्चालन गरिरहेको अथवा कारोबार गरिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय कास्कीले फेला पार्यो र तिनीहरूलाई पनि सार्वजनिक गरेको छ। यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी के भन्छन्, उनीसँग गरेको कुराकानी हेर्नुहोस्।
नेपाली रकम लिने र डलर साट्ने, डलर चाहिँ नेपालबाट अब विदेशमा पनि चाहिँ लैजाने किसिमको पनि उहाँहरूको एउटा मोडस अपरेन्डी देखिन्छ। र यो डलर चाहिँ लगेर कहाँ केमा प्रयोग गर्ने हो भने केमा प्रयोग गरिन्छ र केमा प्रयोग हुन्छ भन्ने सम्बन्धमा चाहिँ अनुसन्धानै क्रम रहेको छ। र हामीले उहाँ तिनजना व्यक्तिलाई नै राष्ट्र ब्याङ्क ऐन अन्तर्गत कसुरमा अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। मनी चेन्जरले पनि फेरि त्यो रकम चाहिँ लिन चाहिँ पायो, तर फेरि उसले बिक्री गरेर पाउने अवस्था देखिँदैन। कानुनमा त्यो किसिमको उल्लेख भएको छ। र मनी चेन्जरलाई पनि निश्चित मनी चेन्जरले चाहिँ यो डलर चाहिँ कारोबार गर्न पाउने, दिन खरिद गरेर बिक्री गर्न पाउने भन्ने त्यो चाहिँ फेरि त्यो उनीहरूले अनुमति लिएकै अवस्था बाहेक हो, यिनीहरूले अनुमति लिएको पनि देखिँदैन। र यो सरलाके चाहिँ यो उहाँहरूले चाहिँ जुन रकम डलर सङ्कलन गरेर नेपाली रकम नेपाली पैसा दिने, डलर दिने र डलर चाहिँ अब त्यो डलर कहाँ जान्छ र कसरी यसको चाहिँ कहाँ गएर प्रयोग हुन्छ भन्ने सम्बन्धमा चाहिँ हामीले हिजो मात्र पक्राउ गरेकाले यसको अनुसन्धान प्रक्रिया बाँकी नै छ।
थप जानकारी लिन खोजिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी श्यामबाबु ओलिया। नमस्ते,
नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यो लेखनाथको घटना खास के हो, यसको सरस्वती भनिदिनुहोस् अनि त्योसँग सम्बन्धित कतिजना पक्राउ परे?
यो गएको 8 गते बेलुका अन्दाजी 8-10 बजेको समयमा चाहिँ पोखरा महानगरपालिका 1927 हिस्टेपानी स्थितमा आफ्नै घरमा जमुना नेपाली सार्की मृत अवस्थामा रहेको भन्ने सूचना इलाका प्रहरी कार्यालय सिसुवालाई प्राप्त भए पश्चात जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयको संयुक्त टोलीले अनुसन्धान खटिएको थियो। र अनुसन्धान खटिसकेपछि हामीले त्यसमा संलग्न एकजना अभियुक्तलाई हामीले त्यही दिन नै समात्न पनि सफल भएका थियौँ र त्यसमा अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। हामीले पक्राउ गरेको व्यक्ति जङ्गे सार्की, उहाँ जमुना नेपालीको श्रीमान हुनुहुन्छ, वर्ष 58, उहाँ अहिले त्यही नृत्यपानीमै बस्नुहुन्छ र उहाँ लेबर काम गर्ने पेसामा लेबर काम गर्नुहुन्छ। र उहाँको चाहिँ पारिवारिक पृष्ठभूमि हेर्ने हो भने उहाँ कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका 5मा स्थायी घर भएर त्यो अहिले जुन ठाउँमा उहाँ बसोबास गर्दै हुनुहुन्छ त्यहाँ एउटा सानो एउटा अस्थायी छाप्रो बनाएर बस्नुभएको रहेछ सुकुम्बासी टोलमा भन्ने किसिमको उहाँ त्यो खुलेको छ। र उहाँले चाहिँ 35-36 वर्ष अगाडि एउटा चाहिँ आफ्नो श्रीमतीलाई छोडेर फेरि सेकेन्ड दोस्रो बिहा गरेको, जमुना नेपाली चाहिँ दोस्रो विवाह गरेर ल्याउनु भएको रहेछ।
र उहाँ चाहिँ श्रीमानले ज्यामी काम गरेर जमुना नेपाली चाहिँ घरायसी काम गरेर बस्ने गरेको अहिले तत्काल देखिएको छ। र अनुसन्धानबाट के खुलेको छ भने 6 गते 8 गते त्यो हामी कहाँ सूचना आएर हामीले अनुसन्धान अगाडि बढायौँ। यो घटना चाहिँ 6 गते बेलुका नै भएको रहेछ। 6 गते बेलुका चाहिँ जङ्गे सार्की बेलुका खाना खाएर चाहिँ मदिरा सेवनसहित उहाँ चाहिँ खाना खाएर मदिरा सेवन पनि गरेको चाहिँ प्रारम्भिक अनुसन्धानमा देखिएको छ। र उहाँ श्रीमान श्रीमतीबिच जग्गा बेच्ने विवाद भएको रहेछ। जुन आफू अहिले बसिरहेको जुन एउटा छाप्रो छ त्यो छाप्रोलाई बेच्ने उहाँहरूको जग्गा बेच्ने विवादमा चाहिँ त्यो श्रीमतीले चाहिँ बेच्न नबेचौँ भन्ने श्रीमानले चाहिँ बेच्नुपर्छ भन्ने किसिमको विवाद सिर्जना भएर चाहिँ उहाँले तत्काल श्रीमतीलाई मुक्का प्रहार गरेर चाहिँ दुई मुक्का प्रहार गरेर घचेटिदिएर लडाइदिएको र भित्ता ठक्कर खाना पुगेको भन्ने किसिमको चाहिँ उहाँबाट प्रारम्भिक चाहिँ भनाइ पनि रहेको छ। प्रारम्भिक अनुसन्धानमा त्यो देखिएको छ। र 6 गते त्यो भइसकेपछि अनि 7 गते उहाँले चाहिँ त्यसलाई ऊ चाहिँ व्यवस्था गर्नुभयो, उहाँ आफू काममा लाग्नुभयो र त्यो घटनाले चाहिँ उहाँले लुकाउने छिपाउने चाहिँ गर्न खोजेको देखिन्छ। र हामीलाई जब त्यो 8 गते बेलुका चाहिँ त्यहाँको स्थानीयबाट त्यहाँ एउटा गन्ध आइरहेछ घरबाट भन्ने किसिमबाट चाहिँ एउटा सूचना प्राप्त भएपछि प्रहरी टोलीले गएर हेर्दा मृत अवस्थामा जमुना नेपालीको शव फेला परेको छ। र त्यही दिन अनुसन्धान गरेर हामीले चाहिँ अनुसन्धान गरेर त्यसमा चाहिँ त्यो कसले कसरी के गरायो भन्ने क्रममा चाहिँ हामीले एकजना व्यक्ति नियन्त्रण ल्यायौँ। जो व्यक्ति नियन्त्रण लिएको व्यक्ति मैले भनिसकेँ त्यही व्यक्तिले उहाँले अपराध उहाँले कसुर चाहिँ स्वीकार गरिसकेको अवस्था छ। र यसमा हामीले यसलाई अझ थप पुष्टि गर्नलाई पोस्टमार्टम रिपोर्ट पनि हामीले प्राप्त गरेका छौँ, जसमा चाहिँ कज अफ डेथ चाहिँ ब्लन्ट फोर्स इन्जुरी हेडमा भन्ने किसिमको चाहिँ त्यो आएको छ। र यो उहाँलाई हामीले चाहिँ सम्मानित अदालतबाट कर्तव्य ध्यान मुद्दामा चाहिँ 6 दिन म्याद अनुसन्धान अगाडि बढाएका छौँ।
यसभन्दा अगाडि उनको रेकर्ड चाहिँ के रहेछ? आपराधिक कुनै घटनासँग संलग्न भएको केही खुल्यो?
त्यो अहिले अनुसन्धानै क्रममा रहेको छ। यसमा उहाँको चाहिँ त्यो हामीले सिआरएस रिपोर्टहरू पनि हेर्छौँ। यो अनुसन्धानै क्रममा छ। उहाँले कहाँ कहाँ पहिला पनि विगत उहाँको पृष्ठभूमि कस्तो थियो भन्ने किसिमबाट चाहिँ हामी त्यो चाहिँ हामीले अनुसन्धान क्रममा हेर्छौँ, त्यो हेर्न बाँकी नै छ। त्यो
भनेपछि जग्गा बेच्ने विषयमै उत्पन्न विवादले यो घटना घट्यो।
अहिले तत्कालमा चाहिँ जग्गा बेचबिखन गर्ने विषयमा चाहिँ मत नमिलेको कारणले चाहिँ त्यो झैझगडा भएको र त्यसले चाहिँ श्रीमानले श्रीमतीलाई हत्या गरेको चाहिँ देखिन्छ।
यो सँगै अरू 3 जना सार्वजनिक गर्नुभएको छ यहाँहरूले। जिल्ला प्रहरी कार्यालय कास्कीले आज नै अन्य 3 जनालाई पनि सार्वजनिक गर्नुभएको छ। खास के कसुरमा उनीहरूलाई?
यसमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिमको कसुरमा 3 जना व्यक्ति पक्राउ परेका छन्। जसमा हिजो बेलुका अन्दाजी 5-6 बजेको समयमा चाहिँ कास्की जिल्ला पोखरा महानगरपालिका बिरौटामा अवैध रूपमा चाहिँ विदेशी विनिमय कारोबार भइरहेको भन्ने सूचना चाहिँ गण्डकी प्रदेश प्रहरी कार्यालयमा सूचना प्राप्त भएको थियो। त्यो सूचना प्राप्त भए पश्चात चाहिँ गण्डकी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट संयुक्त रूपमा टोली खटिएको थियो, जसमा हामीले 3 जना व्यक्तिलाई रकमसहित डलर, युरो र नेपाली रकमसहित हामीले पक्राउ गरेका छौँ। जसमा पक्राउ पर्नेमा चाहिँ मोहम्मद दिन एम अहमद भन्ने एकजना हुनुहुन्छ। उहाँ जिल्ला रूपन्देही सिद्धार्थ नगरपालिका 13 उहाँको वतन छ भने उहाँ रेस्टुरेन्ट व्यवसायी पनि हुनुहुन्छ। त्यसै गरेर अर्को पक्राउ पर्नेमा राजकुमार बुढाथोकी हुनुहुन्छ। उहाँ चाहिँ हिलारी मनी चेन्जरको सञ्चालक पनि हुनुहुन्छ। र अर्को त्यसपछि थर्डमा पक्राउ पर्ने खेमराज पौडेल, उहाँ पनि कास्कीकै बासिन्दा र सगरमाथा मनी चेन्जर सञ्चालक हुनुहुन्छ। यसमा चाहिँ यो 3 जनाको एउटा सङ्गठित रूपमा चाहिँ उहाँहरूले चाहिँ एउटा प्लानिङ गरेर मोहम्मद एम अहमदले चाहिँ नेपाली रकम लिएर आउने र नेपाली रकमलाई चाहिँ डलरमा र युरोमा चाहिँ कन्भर्ट गर्ने काम चाहिँ मनी चेन्जरको सञ्चालकहरूले गरेको देखिन्छ। र टोटल चाहिँ अहिले हामीले बरामद गरेकोमा चाहिँ 19,600 डलर छ, 3200 युरो छ र 43,73,700 चाहिँ नेपाली रकम छ। टोटल चाहिँ अहिले हामीले यसको दर रेट चाहिँ डलरको 138 र युरोको चाहिँ 162 का राखेर हेर्दाखेरि चाहिँ टोटल चाहिँ 75,96,900 रकम हुन आउँछ। यो चाहिँ यो राष्ट्र ब्याङ्क ऐन 2058 को कसुरमा चाहिँ अहिले चाहिँ नियमित गरेको कसुरमा हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। र यो मोहम्मद एम अहमद र राजकुमार बुढाथोकी, खेमराज पौडेल 3 जनाको अहिले तत्काल चाहिँ 3 जनाको सङ्गठित रूपमा यो डलर सङ्कलन गर्ने र डलरलाई चाहिँ यो अन्त कतै लगेर चाहिँ कहाँ लगेर यो प्रयोग गर्ने भन्ने सम्बन्धमा यसो थप अनुसन्धान हुनै बाँकी नै भएको कारणले त्यो खुल्नै बाँकी छ। नेपाली रकम दिएर डलर लिने चाहिँ तत्कालको अहिले तत्काल देखिन्छ। र यो यसमा चाहिँ यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मैले भनिसकेँ, त्यसको दफा 95 मा चाहिँ यसले चाहिँ अवैध रूपमा चाहिँ अथवा इजाजत नदिई विदेशी विनिमय कारोबार गरेको भन्ने किसिमले हामीले चाहिँ तत्काल त्यसलाई बढाएको छौँ। यो अब यो अनुसन्धान क्रममा चाहिँ यो हुन्डी पनि तिर पनि जोडिन्छ कि अथवा यसले जुन नेपाली रकमहरू पनि लिएको छ त्यसमा हुन्डी पनि हुन आकर्षित हुनसक्छ भन्ने किसिमबाट पनि हामीले दुवैतिरबाट सिमल्टेनियसली चाहिँ अनुसन्धान चाहिँ अगाडि बढाएका छौँ।
जस्तो यिनीहरूको विगतको ब्याकग्राउन्ड चाहिँ के रहेछ, केही रेकर्ड छ आपराधिक घटनासँग संलग्न रहेको? यो व्यावसायिक हिसाबमा नै यिनीहरूले यो गर्दा रहेछन् कि यो नै पहिलो घटना हो?
अब यसमा उहाँहरूले भने जस्तो हामीले त्यसमा केही छैन भन्नुहुन्छ, तर हामी रेकर्ड यो अनुसन्धान क्रममा छ, हामी रेकर्ड पनि हेर्छौँ, यो हामीले हाम्रो CRS report पनि हेर्छौँ। त्यो यदि उहाँहरू कुनै काहीँ पटकेको हो भने त्यसलाई पनि पटकेको आधारमा हामीले थप सूचना पनि माग्दै लिएर जान्छौँ अनुसन्धान प्रतिवेदन तयार गर्ने क्रममा। अब यो मोहम्मदिन एम अहमदले चाहिँ म भर्खरै योमा लागेको, मलाई थोरै कमिसनको लोभमा चाहिँ कमिसन लोभमा म लागेँ भन्ने किसिमबाट यो छ। र यो मनी चेन्जरले पनि हामीले कमिसनकै लोभमा हामी यो गऱ्यौँ, थोरै पैसा कमिसनको लोभमा चाहिँ यसो गरियो भनेको छ। कमिसन कति के कति लिने भन्ने कुरामा सबै तथ्य खुलिसकेको छैन। अब यो फेरि अनुसन्धान क्रममा खुल्छ।
जस्तो यति धेरै रकम, अमेरिकी डलर पनि थुप्रै छ, युरो पनि छ, यिनीहरूले आयात चाहिँ कहाँबाट गरे यो?
यो यसमा मनी चेन्जरको भूमिका देखिन्छ। मनी चेन्जरले रकमहरू खरिद गर्न सक्ने अवस्थाको चाहिँ उनीहरूको इजाजतमै हुन्छ। इजाजतमा कति रकम कति कुन मनी चेन्जरले कति रकम चाहिँ खरिद गर्ने भन्ने हुन्छ, तर बिक्री गर्नुको लागि चाहिँ त्यो उनीहरूको इजाजतमा देखिँदैन। त्यो इजाजत लिएको मनी चेन्जरको चाहिँ त्यो फरक इजाजत बिक्री खरिद बिक्री दुइटै गर्ने भन्ने किसिमको मनी चेन्जरको इजाजत भएको अवस्था बाहेकको हामीले पक्राउ गरेको चाहिँ त्यो देखिँदैन। र मनी चेन्जरले चाहिँ त्यो डलरलाई चाहिँ बिक्री गर्ने नपाउने भएको कारणले पनि त्यो यो किसिमको चाहिँ देखिएको छ। अब यसमा चाहिँ यो डलर चाहिँ सङ्कलन गर्ने काम चाहिँ मनी चेन्जरबाट भएको देखिन्छ र त्यो मनी चेन्जरले चाहिँ यो जुन मैले अहिले भने मोहम्मदिन एम अहमद, अब योभन्दा माथिल्लो पनि लिङ्क हुनसक्छ र त्यो को को संलग्न छन्, के के छन् भन्ने पाटोमा त हामीले अनुसन्धान गरिरहेको छौँ।
जस्तो यो बयानका क्रममा यिनीहरूले अरू कसैको नाम मुछे वा अरू कुनै खुल्दै गयो भने कानुनी दायरामा ल्याउनुहुन्छ?
यो छ, यसमा चाहिँ सबै छ। यसमा चाहिँ यो 3 जना मात्रै छैन, यसमा अरू सब व्यक्ति नै संलग्न भएको हामीले पाएका छौँ। यसमा चाहिँ अब यो तत्काल चाहिँ अनुसन्धान क्रममा उहाँहरूलाई अझ चाहिँ यो किसिमको यथेष्ट प्रमाण हामीले फेला पाऱ्यो भने अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। अब फेरि पक्राउ अनुमति पनि लिन्छौँ। र यो त अहिले भर्खर अनुसन्धानको चरण भर्खर सुरुवात त भएको छ।
योभन्दा अलिकति फरक प्रसङ्ग, जस्तो कास्कीका विभिन्न ठाउँमा चाइनिजद्वारा नेपाली युवतीहरू ललाइ फकाइ गर्ने र पीडित बन्ने घटनाक्रम पनि बढेको छ। केही समय अगाडि पनि यहाँहरूले केही चाहिँ सार्वजनिक गर्नुभयो, त्यो चाहिँ खास के हो अलिकति सरस्वती भनिदिनुहोस् न।
यसमा हामीले गएको आर्थिक वर्षमा 4 जना चाइनिज विरुद्ध मुद्दा दायर गरेका थियौँ। तत्कालीन अवस्थामा उहाँहरू 4 जना पूर्वपक्षलाई जेल चलान पनि हुनुभएको अवस्था थियो। यसमा दुईवटा मानव विषयको मुद्दा र दुईवटा यो चाहिँ जरतीकरणी मुद्दामा हामीले मुद्दा दायर गरेका थियौँ। यसमा कस्तो छ भने चाइनाबाट आइसकेपछि यसमा नेपाली बिचमा नेपालीहरूले पनि मिडिएटर गरेको देखिन्छ। चाइनिजहरूलाई चाहिँ विवाह गराइदिने किसिममा चाहिँ नेपालीहरूले पनि मिडिएटरको रोल खेलेको देखिन्छ र यसमा हामीले त्यो मिडिएटर रोल खेल्नेलाई पनि हामीले चाहिँ मुद्दा चलाएका थियौँ। र यो म चाहिँ राम्रो व्यवसाय, चाइनामा राम्रो व्यवसाय छ अथवा पोखरामा म राम्रो घर किन्छु, यहीँ व्यवसाय गरौँला र चाइना जाउँला, अब त्यहीँ म सुखी सम्पन्न चाहिँ म मान्छे हो, मैले चाहिँ मसँग बिहा गरेपछि अथवा त्यो मिडिएटरले चाहिँ लोभ लालच देखाएर यो उहाँसँग चाइनिजसँग बिहा गऱ्यो भने त्यो किसिमको चाहिँ अब एउटा सुखीसँग बस्न सकिन्छ भन्ने प्रलोभन पनि देखाएको देखिन्छ र त्यही प्रलोभन परेको पनि देखिएको छ। अब त्यही अनुसारले हामीले चाहिँ त्यो मुद्दा हामी कहाँ आएको, अब यो चाहिँ हिडन रूपमा भएका त थाहा छैन, तर हामी कहाँ आएको चाहिँ हामीले मुद्दा प्रक्रिया अगाडि बढाएका थियौँ र त्यो मुद्दा स्थापित पनि भएको थियो। र यसमा चाहिँ लल्लाई फकाइ गरेर अब नेपाली चेली अलिकति गरिब फ्यामिलीको गरिब ब्याकग्राउन्ड भएको चाहिँ र त्यो तत्काल चाहिँ उसलाई अलिकति केही एल्योर गर्न सकियो, उसलाई चाहिँ केही प्रलोभन देखाउन सकियो भने यसलाई चाहिँ अब केही फकाइहाल्न सकिन्छ भन्ने किसिमले चाहिँ त्यस्तो महिलाहरूलाई टार्गेट गरेर पनि देखिन्छ र ती महिलाहरूलाई चाहिँ लोभ लालचमा पारेर फसाएको पनि देखियो। र यसअनुसार चाहिँ हामीले मुद्दा प्रक्रिया अगाडि बढाएर कार्यप्रक्रिया चाहिँ र मुद्दाको कसुर पनि स्थापित भइसकेको अवस्था चाहिँ छ।
जस्तो पछिल्लो समयमा एउटा टाउको दुखाइको विषय बन्दैछ पोखरालाई, यो अभिभावक र स्वयं युवतीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
अब यसमा अब पहिलो कुरो त प्रलोभनमा पर्नु नै त्यो हाम्रो गल्ती हुन्छ। प्रलोभनमा पर्दाखेरि अब त्यो चाहिँ के हो त, त्यो वस्तुस्थिति, त्यो मान्छे विदेशबाट आएको छ, चाइनिजकै विषयमा तपाईँले सोधिरहनु भएको छ, त्यहीमा बिहा गर्ने क्रममा पनि अब यो मान्छे कहाँबाट आएको, यसको ब्याकग्राउन्ड के हो, यसमा बिहा गर्न मिल्छ मिल्दैन, कानुनी अवस्था के छ, अब यसमा यसले लान्छ कि लाँदैन, अथवा चाहिँ बिहा यसले मलाई जुन दिएका कुराहरू यो सम्भव छ कि छैन, यस्ता कुराहरू चाहिँ अलिकति बुझेर एकैचोटि हाम फालिहाल्नुभन्दा पनि त्यसलाई अलिकति बुझेर अनि त्यो क्रमशः त्यो चाहिँ अब कन्सल्ट गरेर सल्लाह लिएर गर्न अगाडि बढाउँछ। अब त्यो यत्तिकै तत्कालै छोटो मिठो आश्वासनमा चाहिँ फस्नु हुँदैन भन्ने भन्छु म। यो जुन हाम्रो यसको मेन ऊ भनेको चाहिँ फस्नु नै हो, जुन त्यो लोभिनु र लोभिएर चाहिँ फस्नु नै हो। जस्तै अब यसमा प्रलोभनमा उसले जे जे भनेका मिडिएटर र उनले चाहिँ भनेका कुराहरू चाहिँ तत्काल चाहिँ ओहो राम्रो रहेछ भनेर जुन एउटा लोभ लाग्नु नै त्यो नै यसको हाम्रो चाहिँ कमजोरी भएको देखिन्छ र त्यस्तो लोभमा चाहिँ नफस्नु म अनुरोध गर्छु।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.